राजा र राज संस्था एजेन्डाको टुङ्गो अब कसरी लाग्नेवाला देखिन्छ? राजाको पक्षमा अहिले जनमत ह्वात्तै बढ्नुको कारण र सङ्केत के हो? विशेष गरी कम्युनिस्ट पार्टीहरू राजा ज्ञानेन्द्रसँग किन आत्तिएका छन्? उनीहरू सडक आन्दोलनमा जाने निष्कर्षमा किन पुगे? परराष्ट्र मन्त्री डाक्टर आरजू राणा अहिले इन्डिया जानुको भित्री रहस्य र कारण के हो? के हुन्छ नेपालको अबको राजनीतिक परिस्थिति? यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु नेपाल र विश्व भू राजनीतिका ज्ञाता, राजनीतिक चिन्तक, राजनीतिक विश्लेषक, तृणमूल नेपाल पार्टीका अध्यक्ष भरत दाहालसँग। दाजु, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
केही दिन यता नेपालको राजनीतिक माहौल तातिएको छ, फरक खालका दृश्यहरू देखिन सुरु गरेका छन्। गएको फागुन 25 गते राज संस्थाको पक्षमा भएको शक्ति प्रदर्शनको सङ्केत के थियो? विशेष गरी कम्युनिस्ट नेताहरू किन आत्तिएका छन्? अब यो कसरी अगाडि बढ्न सक्ने सम्भावना देखिन्छ?
यो 25 गतेको घटनालाई मैले दुईटा कोणबाट खास गरिकन अब मान्छेहरूको जो उपस्थिति हो त्यो कोणबाट हेर्ने हो भने लगभग यो व्यवस्था र सत्तामा रहेका जति पनि दल छन्, सत्तामा भएका वा प्रतिपक्षी भनिनेहरू, यिनीहरूसँग चाहिँ नेपालको चाहिँ सामान्य सर्वसाधारण मान्छे छैन भन्ने कुरो त्यसले पुष्टि गर्छ। यद्यपि फाटफुट रूपमा यस्ता खालका प्रदर्शन पहिले पनि भएका छन्, तर अस्तिको प्रदर्शन धेरै ठुलो छ र यिनीहरूले अपेक्षा गरे भन्दा पनि चाहिँ धेरै चाहिँ तपाईँको बाहिर गएको चाहिँ देखिएको छ। यसले चाहिँ तपाईँको एउटा परिवर्तन अथवा चाहिँ अहिले जो हामी देखिरहेका छौँ यसको उन्मूलनको निम्ति एउटा आधार चाहिँ तपाईँको परिपक्व भयो। मान्छे अब यसको निम्ति चाहिँ जे पनि गर्न तयार छ, हैन, नेतृत्व पायो भने पनि जे पनि गर्न तयार छ भन्ने कुरो देखिन्छ त्यसबाट। अब यसको अर्को पाटो के हो भन्छ भने अब त्यसको जो दिशा हो, हैन, जस्तो त्यो कहाँ जान्छ त अब भन्ने जो प्रश्न गर्नुभयो, यो कोणबाट हेर्दाखेरि मैले त्यसलाई दिशाविहीनै भन्छु। जस्तो त्यो कार्यक्रमभन्दा अगाडि र कार्यक्रम पछि पनि त्यही कार्यक्रममा संलग्न भएकै मान्छेहरूको बिचमा जो आरोप प्रत्यारोप सुरु भएको छ, हैन, आयोजक भनिनेहरू बिचमा आरोप प्रत्यारोप र एकअर्कालाई गाली गलौज जो सुरु भएको छ, त्यसले नै त्यो कार्यक्रम चाहिँ कुनै स्पष्ट एउटा दिशा निर्धारण गरेर तय भएको थिएन।
हजुर हजुर
त्यो आन्तरिक रूपमा कुनै त्यस्तो निष्कर्ष सहमति केही पनि भएको थिएन भन्ने कुरा त्यसले देखाउँछ। र त्यो एक खालको के थियो भन्छ भने त्यो प्रतिकार अथवा चाहिँ विरोधभन्दा पनि त्यो पूर्व राजाको स्वागतमा चाहिँ तपाईँको गरिएको कार्यक्रम निस्किएको भिड भन्ने चाहिँ तपाईँको देखिन्छ, यो कुनै दिशा नहुनुको कारणले, नदेखिनुको कारणले।
हजुर हजुर
तेस्रो त्यसको एउटा पाटो मैले के देखेँ भन्छ भने जुन एउटा खतरनाक छ हाम्रो निम्ति, अब त्यो भिडलाई प्रयोग गरिकन धेरै खालका अवाञ्छित शक्तिहरूले आफ्नो पक्षमा चाहिँ एउटा माहौल बनाउन कोसिस गरेका छन्। जस्तो दुई तिनवटा कुरामा एउटा उदाहरण दिउँ, त्यहाँ चलखेल एकदमै व्यापक छ। यो कुरा नेपालीले बुझ्न सकेन भने नेपाली कहीँ पनि दुरुपयोगमा फस्न सक्छ। जस्तो त्यहाँ योगी आदित्यनाथको फोटो प्रदर्शन गरियो, त्यो बिल्कुलै चाहिँ नियोजित खालको चाहिँ घटना थियो र फोटो प्रदर्शन मात्रै गरिएन, इन्डियाको जी न्युजले केसम्म छाप्यो भन्छ भने काठमाडौँको त्यो प्रदर्शन योगी आदित्यनाथको करामत हो भनी टेलिभिजनबाट व्यापक रूपमा प्रसारण गर्यो।
हजुर हजुर
माने उसको जोड के आदित्यनाथले गरायो भन्ने छ, उसको आदित्यनाथको यत्रो प्रभाव रहेछ भन्ने छ। इन्डियनहरू त्यो कोणबाट खेलिरहेछन्, त्यो हामीले गराएको हो भन्ने चाहिँ प्रसार गरिरहेछन्। अब यतातिर मास देखिसकेपछि जस्तो त्यही प्रतिक्रियावादी अपराधी किताबमा पनि एउटा आतङ्क भए त छ, त्यो मास कता जान्छ भन्ने कुरा त निश्चित त छैन। जस्तो कमल थापाको प्रतिक्रिया आयो, अब यिनै ओलीहरूलाई प्रधानमन्त्री बनाउने अथवा चाहिँ अहिले जे छ त्यही यथास्थितिमा राख्ने, राजालाई ठाउँ दिने। लिङ्देलको त्यही कुरा छ, राजालाई ठाउँ दिने, हामी चाहिँ चुनाव लडेर जाने। उनीहरू कसैको पनि यो चाहिँ देश लुटेराहरू, देशद्रोहीहरू छन् नि, यिनीसँगको लडाइँको चाहिँ तपाईँको गन्ध पनि छैन।
यिनीसँग सङ्घर्ष गर्ने तपाईँको नामोनिशान केही छैन। त्यो मात्र होइन, एउटा गजबको मैले कुरा के देखेँ भन्छ भने घन्टी पार्टीले राजाको पक्षमा उत्रिनु, त्यसलाई समर्थन गर्नु अधिकार हो भन्यो। एक किसिमले त्यो ठिक हो, त्यो गर्न पाइन्छ भन्यो केही मान्छेले भने त्यहाँ।
हजुर हजुर
तर उनी के भन्छन् भन्छ भने यो व्यवस्थाको विकल्प छैन, व्यवस्था चाहिँ यही हुन्छ भन्ने उनी भनिरहेछन्। यसले यो सबै चिजले के देखाउँछ भन्छ भने यो मासलाई प्रयोग गरिकन अब एउटा अलिकति नयाँ ढङ्गले एउटा आफ्नो अनुकूलको निष्कर्षमा लैजानुको निम्ति केही मान्छेहरू लागि परेका छन्, मासलाई दुरुपयोग गर्न खोजिरहेका छन्। तिनको सार तत्त्व चाहिँ जो यो विदेश नियन्त्रित व्यवस्था हो हैन, यो व्यवस्था र यसले बोकेर ल्याएका भाडाका गिरोहहरू हैन, यिनको अस्तित्व कायम राख्ने सारमा कुरो त्यही छ, यसलाई जोगाउने।
हजुर हजुर
र त्यो चाहिँ इन्डियनहरूको बढी बार्गेनिङ मैले कस्तो देख्छु इन्डियनको भन्छ भने जस्तो हो उनले केही चाहिँ तपाईँको अलिकति पुस गरेका छन् बाहिर सडकमा मास देखाइदिन, त्यो हामीले गरेका हौँ भन्ने पार्ने, जस्तो आदित्यनाथको फोटो प्रदर्शन गरे नि त्यो हामीले गराएको हो भन्ने पार्ने, अनि त्यसपछि यहाँ सबैलाई दबाब दिने खेलमा इन्डियनहरू अगाडि बढाइ देखिन्छ। जस्तो चाहिँ अब राजा आउँछ, अब यत्रो मास आयो भन्ने दललाई तर्साउने, अब राजा पक्षहरूलाई पनि हामीले सहयोग गऱ्यौँ नि त्यति ल्याउनुको निम्ति त्यति गऱ्यौँ भन्ने यता पनि चाहिँ अब मान्छे राखे जस्तो गर्ने र तर चाहिँ बार्गेनिङ गर्ने सारमा यो
हजुर हजुर। ए भनेको इन्डियाको राज संस्था पुनर्स्थापनाको निम्ति त्यो भूमिका उसले खेलिराखेका छैन यहाँ।
इन्डियाले कहिल्यै खेल्दैन। यो चाहिँ या त उनका एजेन्टहरूले यो भनिरहेका छन्, एजेन्टै हुन् तिनी, आरएसएसका एजेन्टहरू हुन्, या एजेन्टले भनिरहेको छ या चाहिँ बुझ्दै नबुझ्ने मान्छेले भनिरहेको छ, जसले भूराजनीति बुझ्दैन उसले भनिरहेको छ इन्डिया कुनै पनि हालतमा राज संस्थाको पुनर्स्थापना जाँदैन, यो असम्भव कुरा हो। अब यो कहाँ देखिन्छ भन्छ भने जस्तो त्यो प्रदर्शनको लगत्तै आर्जु र चाहिँ तपाईँको पशुपति इन्डियातिर लागे।
हजुर हजुर
पशुपति अहिले चाहिँ राप्रपाभित्र मलाई लाग्छ पशुपति सबभन्दा नजिकको र विश्वासिलो मान्छे इन्डियाको, र आर्जु राणा बीजेपीकी बहिनी भइहालिन्, त्यो पनि सत्तामा छिन्। त्यस कारणले त्यो पनि आर्जु राणा रायसिना डायलगमा भाग लिने बहाना बनाएर, जबकि त्यो एक हप्ता पछाडि छ, उनी एक हप्ताभन्दा अगाडि नै उतातिर हिँडिन्। अब उनको त्यहाँ मन्त्रणा हुन्छ। र मैले के देख्छु भन्छ भने राजालाई प्रमोट गरेको जस्तो चाहिँ तपाईँको देखाउने बीजेपीको अधिकतम कोसिस मेरो अनुमानमा अब यसैलाई चाहिँ तपाईँको एउटा दबावको माध्यमको रूपमा प्रयोग गरेर सरकार परिवर्तन गरेर आफ्नो अनुकूल बढी बनाउने सम्बन्धमा उनीहरूले यसलाई चाहिँ तुहाइदिन सक्छन् हैन। जस्तो अब त्यो भनेको के हो भन्छ भने जस्तो बीजेपी केपी ओलीको सम्बन्ध राम्रो छैन, केपी ओलीको इन्डियाको अर्को ब्लकसँग सम्बन्ध हो, त्यस कारणले त्यो केपी ओलीको ठाउँमा अर्को कुनै वातावरण बन्यो भने बीजेपीले त्यो गर्न सक्छ, यसैलाई देखाएर बीजेपीले त्यो गर्न सक्छ भन्ने खालको सङ्केतहरू देखिन्छ।
हजुर हजुर
त्योभन्दा अगाडि चाहिँ यो मासलाई माने जो नेतृत्व गर्छौँ हामीले गरेका हौँ भन्ने छन् नि, उनीहरू योभन्दा अगाडि कोही पनि छैनन्, कोही पनि जान सम्भव छैन, एउटा कुरा। दोस्रो चाहिँ मलाई लाग्ने के हो भन्छ भने जस्तो त मैले बारम्बार भनेको, जस्तो अहिले यो प्रदर्शनपछि केन्द्रबिन्दुमा त पूर्व राजा आए, उनकै नाममा प्रदर्शन भएको छ होइन मान्छेको मुखबाट।
हजुर हजुर।
त्यस कारणले यसलाई कुन दिशा दिने कसरी जाने भन्ने कुरो उनले टुङ्गो नलगाउँदासम्म यसको गन्तव्य चाहिँ स्पष्ट हुँदैन होइन, त्यो अर्को हातबाट हुँदैन। जो नेतृत्व गर्न भन्ने छ नि, एक त चाहिँ त्यो राप्रपाको मास पनि होइन। मैले बुझेअनुसार अब काठमाडौँ उपत्यकाका गुठीको नेतृत्व गर्ने मान्छेहरूको ठुलो भूमिका छ होइन, जो राप्रपासँग कुनै सम्बन्ध छैन, अथवा चाहिँ भित्र चाहिँ अरू धेरै यस्ता मान्छे लागेका छन्, मान्छे जुटाउनु धेरै मान्छे लागेका छन्, उनको सरोकार राज संस्था पुनर्स्थापना हुनुपर्छ, यो व्यवस्था अन्त्य हुनुपर्छ भन्ने हो। र मास धेरै कोणबाट आएको छ। अब राप्रपाकै कमल थापाकै कुरा गर्नु छ भनेपछि त 5-6 हजारभन्दा बढी मास थिएन उनको, यहाँ छैन पनि, त्योभन्दा बढी मास छैन पनि। त्यत्रो मास कहाँबाट आयो त भन्दाखेरि मास बाहिरबाट आएको छ। कतिपय मास चाहिँ प्रायोजित ढङ्गले पठाइएको छ होइन, आफ्नो नेतृत्व देखाउन, जस्तो आदित्यनाथको फोटो बोकेर केही मान्छेहरू आए, उनले केही मान्छेहरू खटा छन्, त्यो आफ्नो प्रभाव देखाउनु निम्ति खटा छन्।
ए हजुर हजुर।
तर समस्या के हुन्छ भने पहिलो कुरो पूर्व राजा स्पष्ट ढङ्गले एउटा दृष्टिकोण बनाउन सक्छन् कि सक्दैनन्, पहिलो कुरा। आधार चाहिँ तयार भयो, यसमा कुनै शङ्का छैन। तर अब दृष्टिकोण अरूले होइन, उनले दृष्टिकोण के बनाउँछन्, बनाउन सक्छन् सक्दैनन्, एउटा कुरो त्यहाँ जोडिया छ। दोस्रो चाहिँ मैले बारम्बार उठाउने गरेको के हुन्छ भने यो लडाइँ व्यक्तिको निम्ति एउटा पद प्रतिष्ठाको लडाइँ जस्तो बनेर जान थाल्यो। यसले राम्रो सन्देश दिन्न। हामीले चाहिँ स्कुलिङ अथवा चाहिँ एउटा आम मान्छेलाई सन्देश के दिने त, जस्तो राजा राजा भनिरहेछन्, अब त्यो बिस्तारै त्यो मुद्दा कमजोर किन हुन्छ? जस्तो उनले पनि उछाले, उनले पनि जस्तो विरोधीहरूले के उछालिरहेछन् भन्छ भने अब मूर्ति चोर भनिरहेछन्, होइन, गाँजा तस्करी भनिरहेछन्, के भनिरहेछन्, दुनियाँभरि गरिरहेछन्। उनले नियोजित रूपमा चाहिँ विवादास्पद कुराहरू उठाइरहेछन् विरोधीहरूले।
हजुर हजुर।
अब यही प्रवृत्ति तपाईँको बढ्यो भने त यो त हल्का हुँदै जान्छ, मुद्दा हल्का हुँदै जान्छ। त्यसैले मैले देखेको यहाँ ठुलो समस्या के हो भन्छ भने जो राजा राजा भनिरहेछ मान्छेले, जसले भनिरहेछन्, त्यससँग जोडिएका देशको सङ्कट समाधान गर्ने मुद्दाहरू के हुन्, तिनी मुद्दाहरू छोडिकन यो मुद्दा अगाडि बढ्दैन। किन यो व्यक्तिगत चाहिँ तपाईँको टकराउको मुद्दा बन्ने जान थाल्यो यहाँ। जस्तो बारम्बार भन्छन्, जस्तो कमल थापाले भने पनि कतिपय मान्छेहरू पावर सेयरिङको कुरा गरिरहेछन्। नेपालको सङ्कटको कारण पावर सेयरिङ मात्रै हो कि त्योभन्दा चाहिँ बाहिर छ? हामीले बहस गर्ने यहाँ हो। कमसेकम पनि यदि राम्रो नियत छ भने, कसैको राम्रो नियत छ भने, मैले चार पाँचवटा, धेरै होइन, समस्या हजारौँ छन् सङ्कटसँग जोडिएका, मैले चार पाँचवटा कुरा देख्छु। यदि त्यो कोही मान्छे देशभक्त हुँ भन्छ भने त्यसले नाइ भन्दैन, भन्नु हुँदैन। तिनी पाँचवटा मुद्दा हामी यो गर्छौँ, अब यो गर्छौँ भनेर कोही आउँदैन, अथवा त्यो राज संस्थाको पुनर्स्थापनाको मुद्दासँग तिनी उद्देश्यहरू जोडिँदैनन् भने यो चाहिँ तपाईँको प्रभावकारी ढङ्गले अगाडि जाने मैले सम्भावना देख्दैन। ती मुद्दा के हुन्? कमन मुद्दा भन्छु मैले थोरै। जस्तो एउटा चाहिँ आजसम्म यो देश लुट्ने जो अपराधी लुटेरा छन्, यिनको सम्पत्ति बिना शर्त राष्ट्रियकरण गर्ने र यिनलाई दण्डित गर्ने एउटा साझा मुद्दा हुनुपर्छ यो लडाइँसँग जोड्ने हो भने। दोस्रो चाहिँ मैले बारम्बार उठाउने गरेको नेपालको विकास र निर्माण हुन कसले दिइरहेको छैन भने त्यसलाई रोक्ने अन्तर्राष्ट्रिय संस्थाहरूसँग भएका सम्झौताले हो रोकेको। यहाँ लगानी नै गर्न दिँदैन। जस्तो आम जनताको निम्ति चाहिने चिजमा चाहिँ उसले लगानी गर्न दिँदैन, जस्तो सार्वजनिक क्षेत्रमा लगानी गर्न दिँदैन, जस्तो खुला बजार अर्थतन्त्रमा जो यिनले सम्झौता गरेका छन्, विश्व बैङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष अथवा चाहिँ विभिन्न देशहरूसँग जो सम्झौता गरेका छन्, त्यो सम्झौताले के गर्छ भन्छ भने आम नागरिकका सार्वजनिक जीवनमा पनि लगानी गर्न दिँदैन, देशको स्वदेशी अर्थतन्त्रलाई राज्यले संरक्षण दिने कुरालाई पनि रोकिदिएको छ र उनीहरूले जो ऋण अनुदान दिन्छन् त्यो पनि उनले तोकेको क्षेत्रमा गर्नु पनि बाहिर गर्न नपाइने। होइन, यिनी नतोडिकन अनि हामी भोलि के गर्छौँ त, अब कसरी हुन्छ देशको विकास? बाधा पाए त सम्झौताले हो। दोस्रो कुरा। तेस्रो कुरा, नेपालको यो सङ्कटको जरो भनेको इन्डियासँगको खुला सिमाना हो। त्यो कुनै हालतमा बन्द गर्नुपर्छ। यो जनसङ्ख्या अतिक्रमणदेखि लिएर जति पनि अपराधहरू हुन्छन् नि नेपालमा, जति पनि घुसपेट भइरहेछन् शरणार्थीदेखि लिएर, यो सबैको जड खुला सिमाना हो। यो कुनै पनि हालतमा बन्द हुनुपर्छ यदि नेपाललाई अगाडि बढाउने हो भने। चौथो कुरो मैले के देख्छु भन्छ भने, जस्तो हाम्रो देशमा त हेर्न संसारभरि यही हालत थियो, अब संसार भर्खरै त्यहाँबाट मुक्त हुन थालेको छ। सबै विकासोन्मुख देशहरूलाई एनजिओ आइएनजिओले चलाउँछ, शासन उनले गरिरहेछन् होइन, पर्दाभित्रबाट उनले शासन, त्यसैलाई उनले भूमण्डलीकरण भनेका हुन्। यो भूमण्डलीकरणको युग भएको हुनाले कुनै पनि देशको सार्वभौम सत्ता पूर्ण रूपमा सार्वभौम हुँदैन। सार्वभौम सत्तालाई उनले खुम्च्याइदिएका छन्। त्यसकारणले एनजिओ आइएनजिओहरूको जालोले के गर्छ भन्ने कुरो त युएसएडको यत्रो बहस भइरहेको छैन आज। अमेरिकामा टोटली प्रतिबन्धै लगाइदियो आज। अमेरिका त सिद्ध्यायो भने हामी यस्तो देशलाई राख्छन् यिनी संस्थाहरूले। यत्रो हजारौँको सङ्ख्यामा एनजिओहरू छन्, सारा राज्यका नीतिहरू यिनले बनाउँछन् र यिनी दल र कर्मचारी भनेको विश्वदेनको भरियाभन्दा केही पनि होइन। उनको नीतिलाई यिनले पारित गरिदिने र कानुन बनाउने, बस यिनको काम त्यति हो। यिनी खारेज हुनैपर्छ। देशलाई सार्वभौम बनाउने हो भने यिनी खारेज हुनैपर्छ। र पाँचौँ, अब यो राज संस्थाको मुद्दालाई उठाउनेहरूले के भन्नु पर्यो भन्छ भने, हामीले भोलि देशको विकास निर्माण गर्न जस्तो 1 करोड झन्डै 1 करोड मान्छे घोषित अघोषित वैध अवैध रूपमा 1 करोड मान्छे चाहिँ बाहिर छ, उनीलाई त फर्काउनु पर्यो।
हजुर हजुर
हामी कसरी फर्काउँछौँ? त्यो त विकास निर्माणको योजना नभइकन त त्यो मान्छे त फर्काएर पनि यहाँ त काम त पाउँदैन। त्यस कारणले के भन्नु पर्यो भन्छ भने बजेटको 50% हिस्सा विकास निर्माणमा हामी अनिवार्य रूपमा छुट्याउँछौँ। त यिनी मुद्दासँग राज संस्थाको पुनर्स्थापनाको मुद्दा जोडियो त्यो प्रभावकारी हुन्छ। मान्छेलाई त ध्रुवीकरण कहाँ गर्ने भन्ने समस्या हो क्या। अब मान्छेलाई चाहिँ यो व्यक्ति कि त्यो व्यक्ति भनेर बराल्ने कि, अथवा हामी जुन व्यक्तिको कुरा गर्छौँ त्यो व्यक्ति स्थापित भयो भने हामी यसको निम्ति अगाडि बढ्छौँ।
हजुर हजुर
यी मुद्दासँग, यी मुद्दाको निम्ति यस्तो संस्था चाहियो, आवश्यक भयो, त्यो भन्नु पर्यो नि त। अब यस्तो कमन चिजमा पनि मान्छे आउँदैन भने मलाई लाग्छ यो भ्रम हो। यो खेलाउने बार्गेनिङ गर्ने यो त सधैँभरि गर्दै आएको छन् नि उनीहरू।
हजुर हजुर
त्यो इन्डियाले बार्गेनिङ गर्छ, अर्को युरोपले गर्छ। अहिले खालि चाहिँ एउटा मार बढी चोट पऱ्यो भनेको रको कित्ता बरबराएको देखिन्छ। बस रको कित्ता चाहिँ जस्तो चाहिँ तपाईँको माओवादी वृत्त बोल्यो, जसले चाहिँ माओवादी युद्ध चलायो, जसले चाहिँ बारबुदी गरायो, जसले चाहिँ उनीहरूलाई यहाँसम्म ल्यायो, अब त्यसको निर्देशनमा चाहिँ माओवादी बौलाइरहेछ। जस्तो कृष्ण सिटौलाको ठुलो आक्रोश देखियो, बाबुरामको आक्रोश देखियो, माधव नेपालको आक्रोश देखियो।
हजुर हजुर
त्यो र हिजोको चाहिँ साउथ ब्लकको त्यो कित्ता बाहेक बाँकी चाहिँ तपाईँको कित्ता विरोध गरेको जस्तो गर्यो त्यही दलालले पनि, तर साह्रै नरम भाषामा। जस्तो शेरबहादुर देउपा, काङ्ग्रेसका कतिपय मान्छेहरू केहीले त समर्थन गरे, शेरबहादुर देउपाले केही पनि होइन, यो हो हल्ला हो, बरु सजिलै टारे, कठोर रूपमा प्रतिवाद गर्न उनले चाहेको देखेन। माने सबै आफ्नो इन्ट्रेस्टले अब त्यो मुद्दामा खेलिरहेछ र पूर्व राजा यो खेलबाट जोगिने हो भने होइन, अब चाहिँ यो सबै इन्ट्रेस्टेड समूहहरूको शिकार नबन्ने हो भने उनी मुद्दासँग जोडिनै पर्छ। मेरो भनाइ त्यही हो, उनी मुद्दासँग जोडिनुपर्छ। मुद्दासँग चाहिँ जोडिने होइन र त्यसमा स्पष्ट हुने होइन भने उनको नाम भजाउँछन्, अरूले चाहिँ आफ्नो स्वार्थ पूर्ति गर्छन्। कसले कसँग सौदाबाजी गर्छ त्यो भोलि देखिने कुरा हो। तर त्यसको निम्ति नै अब यो सबै प्रायोजित गरिएको छ पर्दाभित्रबाट। एउटा आम मान्छेको जो चाहिँ एउटा फ्रस्ट्रेसन छ नि नेपालमा, त्यसलाई दुरुपयोग गर्नुको निम्ति सबै आफ्नो ढङ्गले चलखेल गरेका छन्। त्यसकारणले अब यो जस्तो 25 गतेपछि अहिले जे एउटा वातावरण छ नि, एउटा शान्त वातावरण, अब यसले के देखाउँछ भन्छ भने जस्तो त्यत्रो मास उत्रिसकेपछि त त्यसले त एउटा दिशा लिनुपर्ने, त्यो एउटा एक्सनको चरणमा जानुपर्ने, अथवा त्यो चाहिँ अर्को चाहिँ तपाईँको चरणमा चाहिँ त्यसले फट्को मार्नुपर्ने, केही पनि मान्छे आयो घर फर्क्यो गयो।
हजुर हजुर।
अब त्यो मान्छे जुटाउनु त सम्भव त हुँदैन सजिलै, एउटा परिस्थितिमा मान्छे जुट्छ। त्यस कारणले यो जो सन्नाटा देखे परिरहेको छ नि, अब के हो के हो भन्ने, अब के हो के हो, भोलि के गर्ने कसैलाई के पनि थाहा छैन। यसरी चाहिँ अर्काको उपयोग हुने खतराबाट बचेर अब यो मान्छेहरूको मनोविज्ञानलाई, नेपालीको मनोविज्ञानलाई कसरी चाहिँ सदुपयोग गर्ने, ठिक दिशातिर लैजाने र कसैले अपराधको निम्ति जो प्रयोग गर्नु खोज्छ त्यसबाट जोगाउने भन्नेतिर सोच्नुपर्छ। अब यो सोचतिर मान्छेहरू गएनन्, सम्बन्धित पक्ष गएनन् भने यसले ठुलो नतिजा केही दिन्छ मलाई त्यस्तो चाहिँ लाग्दैन।
राजा चाहने शक्तिहरू अथवा सङ्गठनहरू उनीहरूले राष्ट्रको मुख्य एजेन्डा के हो ती विषयहरू मुद्दाहरू त उठान गरेका छैनन्। तर 25 गते जुन प्रकारको त्यहाँ मास देखियो ठुलो सङ्ख्यामा, त्यसले उनीहरू अलि बढी हौसिएको, राजाको पक्षमा राजाले आह्वान गरिसकेपछि जनता त आउँदो रहेछन् भन्ने खालको उनीहरूको दृष्टिकोण देखिन्छ। र त्यो प्रदर्शन अगाडि जसरी राप्रपा दुर्गा प्रसाईहरू मिलेको देखियो एक ठाउँमा उभियो र अन्य राज संस्था चाहने शक्तिहरू पनि एकै ठाउँमा उभियो भन्ने खालको त्यो दृश्य र विषयहरू बाहिर आएका थिए। तर त्यो कार्यक्रमपछि अहिले जसरी विशेष गरी दुर्गा प्रसाई समूह र राप्रपा त्यहाँ फाटो आएको देखिन्छ नि, त्यो मिलन नै वास्तवमा नक्कली मिलन थियो अथवा अहिले आएर फाटो आउनुको कारण चाहिँ के?
होइन, एउटा चाहिँ यो मासको मैले के देख्छु भन्छ भने मैले भने नि, एउटा त बाहिर धेरै खालका मान्छेले प्रयास गरेका छन् मैले भने, अर्कोतिर पूर्व राजाले जो फागुन 7 गते जो सम्बोधन गरे त्यो सम्बोधनबाट मान्छे अलिकति बढी आशावादी छ। जस्तो राष्ट्र जोगाउने बेला आयो, म यसको निम्ति के त्याग गर्नुपर्ने हो म तयार छु, मलाई साथ देऊ भन्नेसम्म वाक्य प्रयोग गरेर जो वक्तव्य आयो, मान्छे त्यसप्रति आशावादी हो। यहाँ जो आयोजना गर्ने मान्छेहरू हुन् नि उनलाई हेरेर उनले पार लाउँछन् भनेर मान्छे आएको होइन।
अब व्यवस्था र दलप्रति त फ्रस्ट्रेसन छ नि, घृणा त छ मान्छेको।
हजुर हजुर
अब उनले नै म गर्छु मलाई साथ देऊ भनिसकेपछि जस्तो बाहिरको मान्छेले त धेरै माथिको कोणबाट नै बुझ्छ, धेरै आशावादी भएर बुझ्छ, आयो। अब तर त्यहाँ यो के भयो भन्छ भने तपाईँले भने जस्तो आयोजना हामीले गऱ्यौँ भन्नेहरू यद्यपि त्यो आयोजक कसको हो त्यो पनि थाहा छैन, कुनै ठोस आयोजक पनि छैन। त्यहाँ एउटा चाहिँ सबैले अपिल गरे राजाको चाहिँ तपाईँको स्वागत गर्न भनेर बोला हो त्यो मास त।
हजुर हजुर।
राजाको स्वागत कुनै चाहिँ सङ्घर्षको कार्यक्रम त होइन, स्वागत गर्ने भने बोलाएको कार्यक्रम हो, सबैले चाहिँ स्वागत गर्ने भने त्यो आफ्नो ढङ्गले तपाईँको जुट्यो। अब यसको निम्ति उनीहरूको कुनै औपचारिक कमिटी पनि बनेको छैन, होइन, कोही त्यस्तो चाहिँ आयोजक पनि छैन। र तपाईँले भने जस्तो कुनै बेला यिनीहरू एक ठाउँमा उभिएर चाहिँ बोलेका पनि हुन्छन्, जस्तो त्यो बोल्दाखेरि केही घटनाहरू जस्तो अरूले आयोजना गर्दैन यिनीहरूलाई बोल्न बोलाउने, त्यो संयोगले पनि यिनीहरू एक ठाउँमा बोलेका छन्। र अलिकति चाहिँ त्यहाँ के पनि गरिरहेछ भन्छ भने कमसेकम राजाको मुद्दामा चाहिँ तिमीहरू एक ठाउँमा देखिदिनु पर्यो, उभिदिनु पर्यो, सबै मिलिदिनु पर्यो भन्ने खालको। अब त्यो राजाका वरिपरिका मान्छेहरूबाट पनि बारम्बार कुरो आउने भावनाले यताकता यिनीहरू बोल्छन्। तर महत्त्वपूर्ण पाटो के हो भन्छ भने तपाईँहरू उठाउनुभयो नि, उनीहरू कहिले पनि मिल्दैनन्। महत्त्वपूर्ण पाटो र निर्णायक पाटो उनीहरू कहिले पनि मिल्दैनन्। किन मिल्दैनन् भन्छ भने त्यो दृष्टिकोणै फरक छ। मैले भने नि त्यहाँ देशको सङ्कटको निम्ति त कोही लागेकै छैन क्या, मैले त्यस्तो देख्दिनँ।
मुद्दा दृष्टिकोण फरक हो कि अथवा कसैले मिल्न दिँदैन, कुनै शक्तिले मिल्न दिँदैन?
होइन, दुवै कुरा छ। एउटा चाहिँ तपाईँको अब कुनै शक्तिले मिल्न दिँदैन भन्नुको अर्थ के हो भन्छ भने उनीहरू कुनै न कुनै रूपमा काहीँ चाहिँ तपाईँको निकट हुन्छन् र त्यो शक्तिको रणनीति के हुन्छ भन्छ भने त्यो निकट भइसकेपछि त मान्छे त फसेको हुन्छ। उसको रणनीति के हुन्छ भन्छ भने कुन बेला उनलाई एक ठाउँमा ल्याएर अर्कोलाई हिट गर्ने, यिनी मिल्दैछ भन्ने देखाउने, अथवा चाहिँ तपाईँको उसको फेरि छुट्टै अर्को परिस्थितिमा रणनीति के हुन्छ भन्छ भने कुन बेला यिनलाई लडाइदिने र यो चाहिँ हुँदैन भन्ने चाहिँ तपाईँको पार्ने,
हजुर हजुर
त्यो वातावरण बनाएर बार्गेनिङ गर्ने रणनीति हुन्छ। जस्तो माओवादी र एमाले जोड्यो नि त पश्चिमाहरूले, एउटै पार्टी बनाइदिए। अब त्यसपछि अर्को चरण आयो, त्यो एउटै पार्टी राखेर अब काम छैन, औचित्य देखेन, फुटाइदिए। यस्तो खेल सबैतिर खेलिरहेछन् यिनीहरू, होइन। र अहिले पनि मैले सुनेको यो चाहिँ 25 गतेपछि पनि एउटा कोसिस भएको थियो अरे, फेरि पनि त्यस्तै संयुक्त रूपमा अलिकति व्यवस्थित ढङ्गले संयुक्त रूपमा कार्यक्रम लैजाने भनेर कतैबाट कुरो आएको थियो, तर यहाँभित्र सहमति हुने लक्षण देखिएको छैन। त्यही 25 गते जो जो चाहिँ तपाईँको सडकमा थिए नि उनीहरू बिचमा पनि सँगै बसेर जाने भन्ने सहमति हुने स्थिति देखिएको छैन।
हजुर हजुर
र बाहिर त आरोप प्रत्यारोपै आइहाल्यो। जस्तो दुर्गालाई त राप्रपाले गर्नुसम्म पिछा गरेको हो है, जस्तो त्यही लिङ्गदेनले उनलाई ठग भ्रष्टाचारी दुनियाँभरि चाहिँ सार्वजनिक रूपमै बोलेका हुन्, दुर्गा पनि त्यसै गरी बोलेका छन्।
हजुर हजुर
अब कमल थापा र लिङ्गदेनको सम्बन्ध पनि सबैलाई थाहा छ। त्यस कारणले गर्दाखेरि अब यो व्यवस्थित ढङ्गले जस्तो 25 गतेपछि मैले भने नि एउटा राजाको 7 गतेको सम्बोधनको कारणले मान्छे धेरै आशावादी भयो, मान्छे स्वतःस्फूर्त ढङ्गले मान्छे धेरै आएको छ, त्यसलाई बुझेर उनले सोच बनाउने कुरा हो।
हजुर हजुर।
होइन भने अब 25 गते जो जति चाहिँ एक ठाउँमा देखे नि अब त्यो पनि मैले सम्भावना देख्दिनँ, त्यो पनि अब सम्भावना मैले देख्दिनँ। त्यस कारणले यो कहाँ पुग्छ भन्छ भने एउटा पात्रलाई देखाइदिने, अर्काले ब्ल्याकमेलिङ गर्ने, फाइदा उठाउने, खाने दिशातिर जान सक्ने बढी सम्भावना छ। मैले पनि त्यसैलाई चिर्नको निम्ति राज संस्थाको मुद्दालाई देशको सङ्कटसँग जोडिएका विषयसँग नजोडिकन चाहिँ यो अगाडि जाँदैन, अर्को कुनै पनि उपाय छ मैले त्यस्तो चाहिँ देख्दिनँ।
राजाको पक्षमा अथवा राज संस्थाको पक्षमा जुन प्रकारको त्यहाँ कार्यक्रमहरू मासहरू देखिन्छन्, बाहिर सर्वसाधारणले धारणा बनाउँदाखेरि चाहिँ त्यो मासलाई हेरेर नेपालमा परिवर्तन हुन लाग्यो भनेर त्यसो भन्छन्। जो राज संस्था चाहने शक्ति व्यक्तिहरू छन्, अब राज संस्था कसरी गयो, राजा ज्ञानेन्द्र चाहिँ पदबाट कसरी सत्ताच्युत हुनु पर्यो भन्ने विषयमा उनीहरूको धारणा चाहिँ ज्ञानेन्द्रलाई असंवैधानिक कदमबाट हटाइयो, वास्तवमा ज्ञानेन्द्र गएकै छैनन्, जुन शक्तिले हटायो त्यही शक्तिले नै ल्याउँछ भन्ने खालको उनीहरूको धारणा पाइन्छ। जसरी 2065 साल जेठ 15 गते राजतन्त्रको अन्त्य हुँदै गणतन्त्रको घोषणा गरियो र अहिले राजा चाहिने शक्तिहरूले जे दाबी गरिराखेका छन्, वास्तवमा के थियो? उनीहरूले भनेको जस्तो राजा गएकै छैनन्, असंवैधानिक कदम थियो अथवा त्यो विषय चाहिँ के हो?
होइन, यस्तो छ। अब यो जस्तो यो 63 सालपछिको यो चाहिँ चरणलाई हेर्नुहुन्छ भने यो जस्तो यिनकै संविधान र कानुनको कोणबाट बोल्दाखेरि पनि त्यो वैधानिक होइन, त्यसमा कुनै शङ्का छैन। किन भन्छ भने पहिलो कुरो त त्यो गइसकेको संसद बिउताउने राजालाई अधिकारी थिएन, होइन। जस्तो 63 पछि बिउतायो नि उनले, संसद पुनर्स्थापना जो भयो नि त्यो अधिकार राजालाई थिएन, यिनीहरूले गर्न बाध्य बनाए।
हजुर हजुर
उनी कमजोर भइसकेका थिए, यिनी विदेशीले बाध्य बनाए यिनलाई प्रयोग गरेर। दोस्रो कुरा, माओवादी त बिना चुनाव चाहिँ तपाईँको संसदमा एमाले भन्दा एक सङ्ख्या ठुलो बनाएर गिरिजाले थपिदिएको हो, होइन। कहाँबाट चुनेर आएको थियो? माओवादीको उपस्थिति नै वैधानिक होइन, दोस्रो कुरा। तेस्रो कुरा, जस्तो अब यो सबै चिज चाहिँ तपाईँको अवैधानिक छ भने राज संस्था विस्थापनको मुद्दा पनि त्यो वैधानिक होइन, त्यो अवैधानिकै हो। अब यसमा चाहिँ कुनै असत्यता मैले चाहिँ तपाईँको देख्दिनँ। तर यहाँ चाहिँ तपाईँको के हो भन्छ भने जसले कुरा गर्नुभयो नि, जस्तो राप्रपाहरू त्यो भन्छन् मैले, यो हो भने यिनीहरू यो व्यवस्थामा किन आएको त?
हजुर हजुर
त्यसैले मैले देख्छु त्यो राजा राजा जो मुद्दा छ नि, यसको निम्ति सबभन्दा ठुलो खतरा भनेकै उनीहरू हो,
काङ्ग्रेस कम्युनिस्ट भन्दा पनि।
खतरनाक राप्रपा हो, होइन। म भन्छु चरित्रको कारणले खतरनाक राप्रपा हो। अनि यो वैधानिक थिएन भन्ने, राजासँग चाहिँ तपाईँको 6 बुँदे 5 बुँदे सम्झौता भएको थियो, त्यो कार्यान्वयन हुनुपर्छ भन्ने, माओवादीको थपेको उठाइरहेको छ नि, मैले हेरिरहेको छु। माओवादीलाई कसले थप्यो, कहाँबाट थप्यो, कहाँबाट चुनाव जितेर आएको थियो पनि भनेको छ। अनि त्यो मरिसकेको संसद चाहिँ कसरी बिउतियो पनि भनिरहेको छ, अहिले पनि भनिरहेको छ। तर त्यहाँभित्र मन्त्री पनि खाइरहेको छ, त्यहाँ चुनाव पनि लडिरहेको छ, त्यसलाई मानि पनि रहेको छ। भने यस्ता चाहिँ तपाईँको द्वैत चरित्रका यस्ता फोहोरी सडेगलेका मान्छेहरू, अब यिनी मान्छेहरूको नेतृत्वमा के परिवर्तन हुन्छ? अनि त्यो राजा पार लाग्छ? मैले भने नि त्यो पूर्व राजाले एउटा दृष्टिकोण स्पष्ट नगरिकन यो केही हुनेवाला छैन। यहाँ त सबै यस्तै गन्दा मान्छेहरूको चलखेल मात्रै भयो क्या, होइन।
हजुर हजुर
आज एउटा कुरो गरिरहेको छ, भोलि त्यही कुरो गरिरहेको छ। संविधान जारी गर्दाखेरि पनि त्यसलाई ओके गरेर गए, गणतन्त्रलाई स्थापित पनि गरे, माने, सारा चिज गरे, होइन। अब अहिले आएर अर्को कुरो गरिरहेछन्। भनी भनी भन्यो नि तपाईँको पहिलो कुरो त सामान्य अवस्थामा पनि राजनीतिक लडाइँ भनेको मूल्य र संस्कारको चाहिँ प्रश्न हो। राजनीति भने एउटा कल्चर हो, त्यससँग मूल्य जोडिया हुन्छ, नैतिकता जोडिया हुन्छ, होइन। राजनीति भनेको यिनले बुझे जस्तो, यहाँका फोहोरीहरूले बुझे जस्तो विशुद्ध दाउपेच, धोखाधडी र तपाईँको ढोक्सा थाप्ने भन्छ नि, राजनीति त्यो त होइन। माने चरित्रै छैन, मूल्य छैन भने त्यो राजनीतिक मान्छे होइन, त्यसले राजनीतिक लडाइँ कहिले पनि लड्दैन। दोस्रो कुरा, अहिलेको संसारकै भूराजनीति र नेपालको पनि भूराजनीति हेर्ने हो भने यति बेला पुरानो र नयाँ युगको टकराउ, पुरानो व्यवस्था र नयाँ व्यवस्थाको टकराउ, पुरानो दृष्टिकोण र नयाँ दृष्टिकोणको टकराउको एउटा लहर संसारभरि छ। भनेपछि यो बेला त बिना मूल्य, बिना दृष्टिकोण र बिना नैतिकताको यो लडाइँ लड्न असम्भवै छ, कसैले कल्पनै नगरे हुन्छ।
हजुर हजुर
पुरानो चिज त चरमराइसक्यो, जस्तो यही देखिरहेको छौँ नि, पुरानो चिज त गइसक्यो सबै। त्यसकारणले अब त्यही गइसकेको, ढलिसकेको, होइन, तपाईँको चाहिँ त्यो कुहेर चाहिँ तपाईँको झर्न सुरु गरेको, अनि त्यही चिजलाई बोकेर, त्यही चिजलाई मानेर, तिनै पात्र तिनै शक्तिलाई बोकेर, तिनैसँग राष्ट्रिय मेलमिलापको कुरो गरेर अनि त्यसले राजनीतिक नेतृत्व गर्छ आन्दोलनको। भनेपछि यहाँ आम मान्छेमा समस्या के हो? मैले आम मान्छेको कुरा गर्दा समस्या के हुन्छ भने, जसरी तपाईँले राजतन्त्र फाल्दाखेरि होस् वा संविधान जारी गर्दाखेरि नेपालीहरूको जनमतको प्रतित्व काहीँ पनि छैन। नेपालीहरूको भावना अनुसार न राज संस्था फ्याँकिएको हो, होइन, कसको राय लिएर फ्याँकिएको हो। जस्तो त्यही संविधान जारी गर्दाखेरि यिनले सुझाव मागे, 3 दिन मात्रै समय दिएर बाहिरबाट आएका सुझावहरू 99% मिल्काएर कसैलाई जानकारी नदिएर उनले संविधान घोषणा गरे। उनले त एउटा मिसनमा विदेशीको चाहिँ तपाईँको निर्देशनमा काम गरिरहेछन् त्यहाँभित्र ग्याङहरूले, त्यहाँ त जनमतको चाहिँ तपाईँको आवाजै छैन।
हजुर हजुर
तर एउटा चिज छ, जनमतको जो चाहिँ कमजोर चेतना हो त्यसको फाइदा उठाछन्। जस्तो 64-65तिर राजा विरुद्ध एउटा मनोविज्ञान त थियो नि नेपालमा, यही जनतामै थियो। जस्तो आज उल्ट्यो, यो सब देखेपछि उल्ट्यो, तर त्यो मनोविज्ञान त थियो, त्यसलाई उनले दुरुपयोग गरेका हुन्। त्यो मनोविज्ञानलाई दलहरूले दुरुपयोग गरेका हुन्। हो, त्यही खतरा हो अहिले पनि। अहिले पनि के हो भन्छ भने अब त्यो हिजो राजा विरोधी मनोविज्ञान आज राजा राजा भन्ने ठाउँमा जुन आइरहेछ, यसलाई दुरुपयोग गरेर फेरि चाहिँ तपाईँको अर्को गोलचक्करतिर चाहिँ तपाईँको घुमाउने खेलमा विभिन्न शक्तिहरू लागिरहेछन्। समस्या त्यो हो। त्यस कारणले मैले दुईवटा कुरा भयो। एउटा कुरा चाहिँ जो चाहिँ अहिलेको यो चाहिँ तपाईँको उभारको केन्द्रबिन्दुमा छ, उसले कसरी सोच्छ, सबैभन्दा महत्त्वपूर्ण पाटो त्यो हो। अब राजा राजा भनेर त्यही राजाले म यसो गर्छु उसो गर्छु भनेका कारणले यत्रो मास आइरहेछ भनेपछि अब कमल थापाले सोधिदिन्छ कि लिङ्गदेनले, दुर्गा प्रसाईले कि अर्को चाहिँ कुनै अमुक पात्रले, अब यतातिर चाहिँ तपाईँको हो भनेपछि अब त्यो राजा पनि पार लाग्ने कुरा होइन, अब सफल हुने कुरा पनि होइन। एउटा त दृष्टिकोण उनीहरूले स्पष्ट गर्नु पर्यो र त्यो मिसनमा चाहिँ जस्तो मेरो छोटो कुरो छ, एउटा संरचना अहिलेको लडाइँ, यो पेचुलो लडाइँ लड्ने देशको सङ्कटको समाधानको कोणबाट एउटा संरचना चाहियो। त्यही खालको संरचना पुरानो संरचनाबाट हुँदैन। र दोस्रो नयाँ दृष्टिकोण, देशलाई निकास दिने कोणबाट नयाँ दृष्टिकोण र त्योसँग सम्बन्धित केही कार्यक्रमहरू योजनाहरू चाहियो एउटा। अर्को मासले बुझ्ने के हो भन्छ भने यसरी निरन्तर हामी प्रयोग हुँदै आछौँ सधैँभरि, एकछिन भावावेशमा आएर, उत्तेजनामा आएर, होइन, हाहुको पछि मात्रै दौडेर यसरी अर्काको हातबाट प्रयोग हुने चाहिँ तपाईँको बाटोमा हामी अब चाहिँ हिँड्न हुँदैन।
हजुर हजुर
कमसेकम इतिहास त हेर्नु पऱ्यो नि त, हिजो कति कति प्रयोग भए, मान्छे त जहिले पनि प्रयोग भएको छ। 47 सालदेखि लगातार ऊ माओवादीले त 10 वर्ष प्रयोग गर्यो, मान्छेहरू यत्रो मराइदियो। ऊ एमाले चाहिँ तपाईँको दार्चुङ्गाको विरुद्धमा भन्यो, ऊ काठमाडौँका सारा रेलिङ भाँच्ने रत्नपार्कमा गर्यो, होइन, त्यत्रो मान्छे मराइदियो। दार्चुङ्गा केसै दबाइदियो, सत्तामा गएपछि केसै दबाइदियो। अनि 62 63 61मा चाहिँ राजा विरुद्ध चाहिँ यस्तै गरी प्रयोग गरे र अहिले त्यो मान्छे चाहिँ राजा राजा भन्न आइरहेछ, अहिले पनि त्यसलाई चाहिँ प्रयोग गर्न खोजिरहेछ। यसबाट बस्ने कोणले कमसेकम इतिहासमा जुन अनुभव भयो यसबाट सिक्ने र बस्ने सोच मान्छेमा विकास भएन भने त्यो मान्छे प्रयोग नै हुने हो, फेरि पनि प्रयोगै हुने हो। अनि आज प्रयोग हुन्छ, त्यसपछि 3 महिनापछि फेरि गराउन सुरु गर्छ, होइन, जसलाई आज स्थापित गर्छ त्यसको विरुद्धमा फेरि 3 महिनापछि मुर्दाबाद। त्यस कारणले हाम्रो नीति, आम मासको जो नीति, हाम्रो नीति चाहिँ सधैँभरि अर्का हातबाट प्रयोग गर्ने र चित्ते नबुझेर भने मुर्दाबाद भन्ने मात्रै हो कि हामी मान्छे हौँ, होइन।
हजुर हजुर
अनुभव भइसकेपछि त सिक्नु पर्यो नि त, कसरी हामीलाई प्रयोग गरी हामी किन फस्यौँ, कहाँ फस्यौँ, के कारणले फस्यौँ, यो समीक्षा गरेर मास जान सक्यो अथवा आम नेपाली जान सक्यो भने अब यिनी खेल्न सक्दैनन्, त्यो वातावरण बनेको छ। होइन भने मलाई के लाग्छ भन्छ भने सबै भत्किसकेको, बिग्रिसकेको, डामाडोल भइसकेको, अब यो एउटा निकास निस्कने प्रक्रिया एकदमै जटिल हुन्छ। निकास त निस्कन्छ नै, यसको विरुद्ध सशक्त लडाइँ पनि हुन्छ, दृष्टिकोण र मूल्यसहित एउटा सशक्त लडाइँ पनि हुन्छ, तर त्यसको निम्ति ध्रुवीकरणको अलिकति समय चाहिएला। मासले नबुझ्दासम्म समय चाहिएला छुट्टै कुरा हो। यो 25 गते दिएदेखि यो पाराले चाहिँ यो सङ्कटबाट देशले निकास चाहिँ तपाईँको पाउँदैन। र हामी के हो भन्छ भने, मेरो कुरो त के हो भन्छ भने, जस्तो यथास्थितिमा परिवर्तन भएन भने पनि अब त्यो राजा भन्ने एउटा पात्र, एउटा संस्था रह्यो भने कमसेकम एउटा तत्कालको निम्ति हुने राहत के हो भन्छ भने, जस्तो अहिले राष्ट्रपतिको नाममा यिनी अपराधीहरूले धमाधम सही गरिरहेछन् नि, जस्तो वीरेन्द्रको पालामा धेरै यो नागरिकता विधेयक लगायत केही चिजमा उनले चाहिँ त्यो हस्ताक्षर गर्न रोक्दै लालमोहर लागेर, त्यसले गर्दाखेरि धेरै केसहरूमा देश बचेको छ।
हजुर हजुर
जस्तो विद्याकै पालामा पनि नागरिकता विषयमा हस्ताक्षर गरिनन्, त्यस्तै चाहिँ त्यो ठाउँबाट अडान राखिदिने एउटा राम्रो पात्र भयो भने पनि त्यसले धेरै राहत दिन्छ भन्ने कोणबाट अब यो मुद्दाको औचित्य हेर्न सकिन्छ, त्यति कोणबाट। अब मैले भने बाँकी कुरा के हो भन्छ भने त्यो विषय चाहिँ देशको सङ्कटका मुद्दासँग जोडिएन भने बाँकी चिजमा परिवर्तन केही पनि आउँदैन, यथास्थितिमै देश रहन्छ। उही पावर सेयरिङको कुरा हो यो, होइन, पद प्रतिष्ठा नपाएकाले पाउने, अब सबै मिलेर जाउँ भन्ने, सबैलाई ठाउँ हुने, देश जहाँ छ देश त्यहीँ रहने र यो देशको मान्छे जहाँ छ त्यहीँ रहने आउँछ। यो पक्षमा चाहिँ अब लडाइँ यिनीसँग जो लडाइँ हामी कुरा गरिरहेछौँ नि, अब यस्तो लडाइँ चाहिँ तपाईँको लड्न सकिन्न। यो फेरि देशलाई फसाउने र यो सडे गरेका पात्रहरूलाई फेरि चाहिँ तपाईँको बिउताउने, फेरि यिनलाई मलजल गर्ने, यिनीसँग मेलमिलाप भनेर अगाडि बढ्ने हिसाबले अब चाहिँ जान सकिँदैन। त्यसकारणले अब अहिले तत्कालै बिना एजेन्डा, बिना मुद्दा, बिना विषयवस्तु अब त्यो स्थापित भइहालेछ भने मैले त्यसको विरोध नगर्ने एउटा कुरा होला। तर त्यो नै माने सङ्कटसँग जोडिएका मुद्दा केही पनि नभइकन त्यो एउटा राज संस्था नै देशको समग्र सङ्कटको निकास हो भनेर जान चाहिँ सकिँदैन।
हजुर हजुर। आम पिपुलले चाहिँ अब अहिलेको परिस्थितिलाई हेरेर राज संस्था नै ठिक रहेछ भन्ने आम पिपुलको त्यस्तो धारणा देखिन्छ।
यस्तो
तर अहिले जो राजा चाहिने शक्तिहरू छन् उनीहरूले राजाको लोकप्रियतालाई देखेर, अहिलेको वातावरणलाई देखेर राज संस्था राजा शब्द उनीहरूले दुरुपयोग गरिरहेको त्यस्तो चाहिँ देखियो। अब राजा नेपालमा राज संस्था कसरी हट्यो भन्ने विषयमा त दलहरू जानकार छन्, उनीहरू संलग्न पात्रहरू पनि हुन्। कुन शक्तिले हटायो र अहिले राजाको जनतामाझ कस्तो छ अवस्था, त्यो विषयमा पनि उनीहरू जानकार छन्। राजाको यो वक्तव्य 25 गतेको कार्यक्रमपछि दलका नेताहरूले जुन प्रकारको भाषाहरू प्रयोग गरिराखेका छन्, यदि ज्ञानेन्द्र फेरि आउन खोजे उनी समाप्त हुन्छन्, उनको वंश पनि नाश हुन्छ, जनताले नै उनीहरूलाई चाहिँ समाप्त पार्छन् भन्ने जुन भाषाहरू बोलिराखेका छन्। अब कतिपय नेताहरूले त ज्ञानेन्द्र फर्के जेल पनि जान सक्छन् अथवा ज्ञानेन्द्र फर्किसकेपछि काङ्ग्रेस कम्युनिस्टका नेताहरू जेल जान्छन्, यो प्रकारको चाहिँ चर्चा छ नि, त्यसको तथ्य कति छ? ज्ञानेन्द्र संलग्न हुँदाखेरि नेताहरू डराउनुको कारण चाहिँ के हो त खास?
अनि यस्तो हो, जस्तो यिनले जो घुर्की देखाइरहेछन् नि, ज्ञानेन्द्रको बारेमा जे भनिरहेछन् त्यो प्रश्न यिनीमाथि लागू हुन्छ। अब यिनीहरू चाहिँ जेल जानुपर्ने, सकिनुपर्ने स्थितिमा पुगेका छन्। त्यसकारणले यिनको बोलीमा कुनै दम छ मैले त्यो विश्वासै गर्दिनँ, होइन। यिनीहरू पूर्ण रूपमा असुरक्षित भइसकेका छन्। एउटा चाहिँ नेपालभित्रै पनि जनमतकै कोणबाट, विश्वासको कोणबाट। दोस्रो यिनीहरूको स्वर चर्को किन छ भने ठुलो आतङ्क, त्यो एउटा आतङ्क हो जो असुरक्षा महसुस गरे नि त्यो आतङ्क हो। त्यो अर्को कुन कोणबाट आइरहेछ भन्छ भने हिजो यिनलाई एक ठाउँमा राखेर राज संस्थाको विरुद्धमा परिचालन गर्ने शक्तिहरू अहिले विभाजित छन् विश्वभरि, अमेरिका, युरोप, इन्डिया तिनतिर छन् अहिले। त्यस कारणले गर्दाखेरि यिनको शक्ति एकीकृत छैन। मैले सुरुमा भने नि, जस्तो दुई थरी टोन आइरहेछ, जस्तो रको कित्ताले, जस्तो एमालेभित्र शङ्कर पोखरेल, प्रचण्डहरू भए, बाबुरामहरू भए, सिटौलाहरू भए, यस्ता खालका धेरै मान्छेका आइरहेछन्। रको कित्ता चाहिँ तपाईँको बरबराइरहेछ, त अर्को चाहिँ तपाईँको तुष्टिकरणको नीति लिइरहेछ। जो आरएसएस र बीजेपी नजिक छ त्यसले तुष्टिकरणको नीति लिइरहेछ। र युरोप र अमेरिका आपसमा उल्झिया छन्, आपसमै लडिरहेछन् अहिले। र उनीहरूको भित्र होला उनले भूमिका खेल्छन् सबै, नखेल्ने कुरा होइन, तर देखेर भूमिका खेल्न सक्ने अवस्थामा छैनन्। त्यसको फाइदा इन्डियाले उठाउन खोजिरहेछ, किन अहिले अमेरिका युरोप आफै भिडिरहेछन्।
हजुर हजुर।
त्यस कारणले उसले चाहिँ यहाँ मुख्य चाहिँ भूमिकाकर्ताको रूपमा आफ्नो ठाउँ चाहिँ इन्डियाले खोजिरहेको मैले देख्छु। अब जस्तो अब यो बरबराउनेहरू पनि कस्तो छ भन्छ भने जो प्रयोग भए होइन, जस्तो सिआइएले, रले, साउथ बकले, युरोपियनले जसलाई प्रयोग मात्रै गरे, तर जसलाई ठ्याक्कै आफ्नो कोर टिमभित्र उनीहरूले राखेनन् तिनीहरू बढी भयभीत छन्।
हजुर हजुर।
जस्तो पुष्पकमल प्रयोग भएका हुन्, कोर टिम मैले भन्न खोजेको के हुन्छ भने ठ्याक्कै उनको कार्यकर्ताको रूपमा, उनको सदस्यको रूपमा, उनको नेटवर्कभित्रै सङ्गठित रूपमा बसेर जसले काम गरेन त्यो बढी आतङ्कित छ। किन? त्यसले चाहिँ जसबाट प्रयोग भयो त्यसको चाललाई पनि बुझेको छैन, डराइरहेछ। जस्तो प्रचण्डको बढी बरबराहट छ, अरूको होइन, बढी बरबराहट। तर त्यही कित्ताभित्र जो चाहिँ अलिकति भित्री मिसनसँग जोडिएको छ नि त्यो शान्त छ, विरोध त गरिरहेको छ चर्को, तर शान्त छ, भाषा संयमित छ। जस्तो सिटौला र बाबुरामको जो प्रतिक्रिया आयो नि त्यो प्रचण्डको जस्तो उत्ताउलो छैन, त्यो पुरै त्यस्तो आतङ्कित छैन।
हजुर हजुर।
उनीहरूले के भनिरहेका छन् भन्छ भने यो मुद्दा राम्रो होइन, यसरी उठ्ने, यसलाई नियन्त्रण गर्नुपर्छ त भनिरहेछन्, तर उनले के भन्छन्, यसबाट ठुलो चिज केही हुनेवाला छैन, यो सामान्य कुरा हो, यस्ता चिज बिचबिचमा भइरहेका छन् होइन।
जस्तो सिटौला चाहिँ बडो ढुक्क भएर बोले हन्, यसा त भइरहेको छन्, हुँदै आउनु सधैँभरि।
हजुर हजुर।
किन भन्छ भने उनको त्यो बोलीले के देखाउँछ भन्छ भने त्यो उनलाई चाहिँ चलाउने चाहिँ जो चाहिँ तपाईँको शक्ति हो, शक्ति केन्द्र हो, उसको रणनीतिलाई अभिव्यक्त गर्छ, उनले बुझेका हुन्छ। किन त्यसबाट मैले के बुझ्छु भन्छ भने राजा राजा जस्तो सिटौलाको बाबुरामको अलिकति संयमित भाषा थोरै जो संयमित छ, पुष्पकमलको उत्ताउरो छ हैन।
हजुर हजुर।
त्यसको कारण के हो भन्छ भने त्यो शक्ति केन्द्रले विश्वास दिलाएको छ उनीहरूलाई। के विश्वास दिलाएको छ? यो कार्ड चाहिँ प्रयोग गरिरहेको छ, खेलाएको छ, यसबाट केही हुनेवाला छैन। जब माने जुन माहौल चाहिँ बाहिर जुन खालको नेतृत्व छ हैन, जुन खालका मान्छेहरू चाहिँ तामझाम देखाइरहेछन्, त्यसबाट केही हुनेवाला छैन, नआत्यो भनेर भनेको छ।
हजुर हजुर।
उनीहरू संयमित छन्, पुष्पकमलहरू भयभीत छन्, यिनी प्रयोग मात्रै गरिएका मान्छेहरू। त्यसकारणले गर्दाखेरि, त्यसकारणले अब तपाईँले अघि नै भनेको के हुन्छ भने हटाएको बाहिरकी शक्तिले हो।
हजुर हजुर।
मैले बारम्बार भन्छु, 12 बुँदे समझदारी इन्डियाको मात्रै होइन, इन्डियनहरूले दिल्लीमा लगेर गराए। आधारभूत रूपमा चारवटा मुद्दामा चाहिँ पश्चिमा र इन्डियनहरूको त्यहाँ चाहिँ सौदाबाजी भएको छ, जो लेखेन। नागरिकता र गणतन्त्र इन्डियन शर्त हो, इन्डियन शर्त हो। धर्मनिरपेक्षता र सङ्घीयता पश्चिमा शर्त हो। यो चारवटा मुद्दामा कम्प्रोमाइज गरेर सबै दललाई एउटै ठाउँमा उनीहरूले ल्याएका हुन्। नत्र कहाँ यिनी दल एउटै ठाउँमा इन्डियाले मिलाएर मात्र आउँछ, इन्डियाले मिलाएर मात्रै यत्रो दल आउँछ, यत्रो जोखिम मोलेर आउँदैन नि। त्यो त युरोपियन अमेरिकन सबै छ त्यहाँ।
हजुर हजुर।
त्यसकारणले उनकै निर्देशनमा एउटा कार्ड पनि फ्याँके नि, जस्तो बेबी किङ, सेरेमोनियल किङ आदि इत्यादि त्यो कल्चरका धेरै कुराहरू आए, यिनी प्रस्ताव लिएर पनि गए। ज्ञानेन्द्र पूर्व राजाले मानेनन्, नमानिसकेपछि उनले फ्याँक भने, उनले फ्याँके, उनकै मान्छे थिए सबै, मान्छेले बुझेन, उनलाई चुनाव जिताएको थियो, फ्याँकिदेऊ भने होइन, म्यान्डेट त चुनावमा त्यो ल्याएको त होइन यिनले।
हजुर हजुर।
अथवा 12 बुँदे पनि राजा फ्याल्ने भने यिनको सहमति त थिएन देखाउँदा, तर त्यो एउटा रणनीतिक रूपमा यसलाई फ्याँकिदेऊ, यसले मान्दैन, भोलि अप्ठ्यारो पर्न सक्छ भनेर भने फ्याँके। र अब चाहिँ जस्तो अहिले चाहिँ जो एकथरीको कुरा गर्छु मैले, जो अब राजा आउँछ राजा आउँछ, त्यसपछि अब राजाको विकल्प छैन भनेर जो एकथरी विशेष गरी यही सत्ताको वरिपरि रहेका मान्छेहरू र यिनीसँग मिलेर आसमान खाएका मान्छेहरूको जो आवाज सुनिन्छ नि, उनीहरू कहाँ विश्वस्त हो भन्छ भने जुन शक्तिले फ्याँक्यो त्यसले ल्याइदिन्छ भन्ने उनको कुरा, जुन शक्तिले फ्याँक्यो त्यसले ल्याइदिन्छ भन्नेमा उनीहरू छन्।
हजुर हजुर।
अब विशेष गरिकन आरएसएस बीजेपीले ल्याइदिन्छ भन्ने छ यहाँ, आरएसएस बीजेपी राज संस्थाको पक्षमा चाहिँ ल्याइदिन्छ भन्ने छ। अब हामीले यहाँ चाहिँ मलाई लाग्ने चाहिँ तपाईँको के हुन्छ भने नेपालको सङ्कट हेर्दा, नेपालको अवस्था दुरावस्था लामो समयदेखि हेर्दा पराधीनता र गुलामी नेपालको सबभन्दा ठुलो समस्या भयो कीर्ति सुगौली सन्धिदेखि नै हैन। अब कहिले बढी कहिले कम, कहिले आर्थिक क्षेत्रमा, कहिले चाहिँ सैन्य क्षेत्रमा, कहिले चाहिँ तपाईँको राजनीतिक क्षेत्रमा तपाईँको गुलामी भन्ने चिज के हुन्छ भने उनीहरूले विभिन्न आवरणमा चाहिँ तपाईँको गुलामी लाद्छन्। जस्तो कहिले त्यो राजनीतिक आवरण हुन्छ, जस्तो दलीय प्रणाली भने त्यही हो, गुलामीको राजनीतिक चाहिँ तपाईँको एउटा चाहिँ मोडेल हो। अब कहिले चाहिँ आर्थिक पाटोबाट उनीहरू गर्छन्, जस्तो खुला बजार अर्थतन्त्र भने, इन्डियाले गरेका सन्धि सम्झौता भने।
हजुर हजुर।
अब त्यो अहिले पछिल्लो कालमा बीजेपी कहाँ खोल्न खोजेको छ भन्छ भने धर्मको, कथित धर्मको नाममा खेल्न खोजेको छ, हिन्दूको नाममा। र म एउटा चिजमा स्पष्ट छु, तपाईँ राजनीतिक जस्तो एक थरी छ नि युएसएको खाएका चाहिँ सुँगुरहरू बडो गर्व गरेर चाहिँ तपाईँ त्यो त अध्ययन अनुसन्धान यताउति विकास निर्माणको निम्ति हो, यसलाई किन चाहिँ गलत ढङ्गले तपाईँको प्रचार गर्ने भनेर बडो गर्वसाथ भनिरहेछ। तपाईँ राजनीतिक रूपमा पश्चिमाहरूको चाहिँ तपाईँको मोडेलको ओकात गरेर गुलाम बनाउनुहोस्, आर्थिक रूपमा त्यसलाई गुलाम बनाउनुहोस्, बजार अर्थतन्त्र वा धर्मको नाममा बनाउनुहोस्, गुलामी गुलामी हो। र हिन्दूको नाममा इन्डियनको प्रभुत्व हुने गरी, इन्डियनको हात बलियो हुने गरी नेपालमा हुने कथित परिवर्तनलाई स्वीकार गर्न सकिँदैन, किन त्यो राज्य देशको पराधीनतै हो त्यो पनि। त्यसैले हाम्रो लडाइँ पराधीनता, एउटा पराधीनताको विरोधको नाममा अर्को पराधीनताको बाटोमा जान चाहिँ सक्दैन।
हैन। कुनै पनि देशभक्त नेपाली यो कल्पना गर्नु हुँदैन, किन धर्म, अर्थतन्त्र, संस्कृति, राजनीति जे हुन्छ सबै स्वदेशी हुन्छ। हामी स्वदेशीपनमा गएर मात्रै यो लडाइँ लड्न सक्छौँ, देशलाई मुक्त गर्न सक्छौँ। यो विदेशीपनमा गएर चाहिँ हामी यो लडाइँ लड्न चाहिँ सक्दैनौँ। अहिले जस्तो यो पछि धर्मनिरपेक्षको नाममा यो यिनले जो अत्याचार गरे यहाँका सभ्यता संस्कृति मास्नको निम्ति, अब यसका विरुद्धमा एउटा मनोविज्ञान तयार भएको छ र मान्छेहरू चाहिँ तपाईँको एउटा धर्म संस्कृति बढी बढी लगाएर पनि त्यसलाई चाहिँ बीजेपीले भजाउनु खोजेको छ, आरएसएसले।
हजुर हजुर
त्यो हिन्दू भन्ने शब्दलाई भजाउने, त्यहाँबाट सबै मान्छेलाई बेकुफ बनाउने र फेरि चाहिँ त्यो आवरणमा अर्को चाहिँ गुलामीको अर्को श्रृङ्खला, अर्को कोर्स सुरु गर्ने भन्नेमा आछन्। यसको चाहिँ जबरजस्त चाहिँ प्रतिकार हुनुपर्छ भन्छु मैले। यसले देश चाहिँ झन् ठुलो सङ्कटमा जान्छ, अहिलेको भन्दा गहिरो सङ्कटमा जान्छ। एकातिर उनीहरू अखण्ड भारतको कुरा गरिरहेछन् हैन, अब उनको औपचारिक चाहिँ मान्यतामा त नेपाललाई उनले स्वतन्त्र देशै मान्दैनन्। मसँग केही कार्ड छन्, यो चाहिँ इन्डियाको हिन्दू महासङ्घ भन्ने सङ्गठन छ, के विद्वत परिषद छ, त्यसले आयोजना गर्ने कार्यक्रममा यहाँका केही मान्छेहरूलाई बोलाएका, निम्ता दिएर पठाएका केही कार्डहरू अहिले पनि मैले फोटो राखेको छु, त्यहाँ लेखिएको छ नेपाल प्रदेश, आरएसएसको धारणा। मैले फेसबुकमा त हालेँ पोरा, होइन, मान्छेको नाम छ, तल चाहिँ नेपाल प्रदेश लेखेको छ। उनी नेपाललाई देशै मान्दैनन्। अनि हिन्दुत्वमा बहकिएर देशलाई उनको जग्गा उसमा हाल्ने फेरि। त्यस कारणले यो सबै चिज माने जटिलता कहाँ कहाँबाट आउँछ र समस्या कहाँ कहाँ छन्, यो सबै चिजमा राम्रोसँग सोच विचार गरिन सकेन भने देश फस्न सक्छ। र मलाई के लाग्छ भन्छ भने यो सस्तो लोकप्रियताको निम्ति केही मान्छे जो खेल्न खोजेका छन्, राजा राजा जस्तो राजाप्रति एउटा मान्छेको सद्भाव बढ्दै गएको छ, सहानुभूति छ भन्ने नाममा त्यो शब्दलाई प्रयोग गरेर जो मान्छेहरू चाहिँ विदेशीको निम्ति खेल्न खोजिरहेछन् नि, तिनको त व्यापक रूपमा पर्दाफासै हुनुपर्छ भन्छु मैले।
हजुर हजुर।
किन तिनी र माओवादी काङ्ग्रेस एमाले भनेका एउटै हुन्, भूमिकामा बिल्कुल एउटै हुन्। र यस्ता तत्त्वहरूप्रति यो चाहिँ तपाईँको शब्दजालमा बहकिएर, यो सस्तोपनमा भावनामा बहकेर हामी गयौँ भने देश अर्को ठुलो भट्खालोमा पस्ने खतरा हुन्छ। यसप्रति कुनै पनि चाहिँ तपाईँको उदारता हुनु हुँदैन भन्छु मैले।
पूर्व राजा ज्ञानेन्द्रलाई चाहिँ नेपाल जुन लामो समयदेखि एउटा प्रयोगशाला बन्दै आइरहेको छ, दरबार हत्याकाण्ड कसरी भयो, स्वयं उनी नै सत्ताबाट कसरी च्युत हुनु पर्यो, त्यसको भुक्तभोगी पनि हो र अहिले नेपालभित्र खास गरी कुन कुन ग्याङले के उद्देश्यको निमित्त खेलिराखेका छ, सायद त्यसको उहाँ जानकार पनि हुनुहुन्छ। जुन खेल यहाँभित्र भइराखेका छ राज संस्थाको राजाको नाम देखाएर, त्यो खेलप्रति उहाँ जानकार हुनुहुन्छ कि हुनुहुन्न? अनि जुन राष्ट्रको मूल एजेन्डाको विषयमा कुराकानी गर्नुभयो, त्यो विषय चाहिँ उहाँ किन उठान गर्न चाहनुहुन्न खास?
मैले पनि नबुझेको जस्तो अब सम्पर्क सम्बन्ध छैन, उहाँका मान्छे को हुन्, अब कुन मान्छेको सहयोगमा चाहिँ उहाँले काम गरिराख्नु भएको छ, अब उहाँले जान्ने कुरा हो, अब सबै थाहा छ। त्यही भएर मैले चाहिँ जोड दिएको पनि गर्ने हो भने स्पष्ट दृष्टिकोण सहित चाहिँ अगाडि बढ्नुपर्छ र यो लडाइँ बडो सफलतापूर्वक टुङ्ग्याउनु पनि सकिन्छ। गर्ने होइन भने यदि त्यो भित्र मनमा छैन भने, एकछिन मानौँ न त्यस्तो छैन भने, यो निरपराध र निर्दोष मान्छेहरूको मनोविज्ञानमाथि खेलेर कसैको जिन्दगीलाई दुरुपयोग गर्ने अपराध गर्नु हुँदैन। त्यो सोचै छैन भने किन बोलिराख्ने, होइन?
त्यो एउटा हल्का कच्चा खेल जस्तै कमल थापाले राजेन्द्र लिङ्गदेन लगायतका जो मानिसहरू छन् उनीहरूले नेपालमा राज संस्था पुनर्स्थापित गरिदिन्छ भनेर त्यस्तो विश्वास लिएर राजा ज्ञानेन्द्र किन हिँडिराखेका छन्?
अब त्यो उनीहरू जानुन्। जस्तो कमल थापा त त्यो राज संस्था उनको चाहिँ तपाईँको स्वार्थमा टक्राउ भयो, पार्टी चुनावमा हारे, त्यसपछि राजाको विरोधी गरेर हिँडिसकेका मान्छे हुन्, विरोधी गरेर हिँडिसकेका मान्छे हुन्, होइन? अब लिङ्गदेन सिग्देन त्यही ओली सोलीसँग चुनावमा मिल्ने, अब एकअर्का टिकटमा उठ्ने सारा चाहिँ हामीले देख्दै आछौँ, सारा चाहिँ तपाईँको भोग्दै आछौँ। यिनैप्रतिको विश्वास हो भने मेरो प्रस्ताव त यिनैप्रतिको विश्वास हो भने पूर्व राजाले अब अगाडि केही बोल्नै हुन्न, शान्तसँग बसे भयो। यिनैप्रतिको विश्वास हो र भोलि यिनी आयो भने देश चाहिँ उँभो लाग्छ भन्ने चाहिँ सोच हो भने बोल्न बन्द गर्नु राम्रो। मैले भने नि तपाईँ हाम्रो अथवा सर्वसाधारण मान्छेको जिन्दगी छ नि, त्यो जिन्दगी किन दुरुपयोग गर्ने, किन चाहिँ जिन्दगी बिगार्ने अर्काको, त्यो त अपराध हो। होइन, गर्ने हो भने तपाईँले भने चाहिँ उहाँलाई सबै थाहा छ, सबै थाहा छ। जसले यिनी सबै घटना घट्यो त्यो राम्रो नियतले भोलि पनि आउने छैन, त्यो पनि सबै थाहा छ।
जब आउने छैन भने आफू स्पष्ट हुनु पर्यो। आफू कहाँ स्पष्ट हुनु पर्यो भन्छ भने दुईटा कुरामा, एउटा जनमत छ,
हजुर हजुर।
जनमत भइसकेपछि त्यस्तो संरचना, त्यो जनमतलाई अगाडि बढाउन सक्ने संरचना र दृष्टिकोण सहित अगाडि म अब बढ्छु भनेर एउटा त्यहाँ प्रश्न आउनु पर्यो। दोस्रो मेरो चाहिँ सधैँभरिको भनाइ के छ भन्छ भने अहिलेको संसारको विशेषता भनेको के भन्छ भने संसारको कुनै पनि कुनाको कुनै पनि घटना यो वैश्विक जो भूराजनीतिक ध्रुवीकरण हो नि त्यसबाट अछुतो रहन सक्ने सम्भावना छैन, त्यसबाट अछुतो रहन्न। र नेपालमा यो चाहिँ तपाईँको 47 सालपछि जे हुँदै आछ नि यो सबै चाहिँ अन्तर्राष्ट्रिय शक्तिहरूको संलग्नता यसमा छ। यहाँ भित्र भएको घटना होइन यो, चाहे तपाईँको अर्थतन्त्रको निजीकरण, दासढुङ्गा, दरबार हत्याकाण्ड, माओवादी युद्ध, अब राज संस्थाको विस्थापन लेख्दै जति पनि घटना छन् नि सबैमा अन्तर्राष्ट्रिय शक्तिहरूको संलग्नता छ। संलग्नता कसको छ त्यो त उहाँलाई थाहा छ। यदि थाहा छ भने अब हामी चाहिँ तपाईँको सबैको बनेर, सबैको साझा भन्छ नि एक थरी मान्छेहरू, सबैको बनेर सबैलाई चित्त बुझाएर नेपालको भूराजनीतिमा सबैलाई चित्त बुझाएर जान सक्ने कुनै पनि एजेन्डा छैन, असम्भव छ त्यो। अहिलेको विश्वको भूराजनीतिक त्यो विशेषता हो त्यो। त्यसकारणले मेरो भनाइ चाहिँ दोस्रो भूराजनीतिक रूपमा पक्षधरता अहिलेको संसारको विशेषता हो त्यो।
हजुर हजुर।
पक्षधरता बिना चाहिँ लडाइँ अब सम्भव छैन, एउटा किताबमा उभिनै पर्छ, नत्र भने कहाँ पुगिन्छ कहाँ पुगिन्छ भन्छ भने मैले बारम्बार इन्डियाको उदाहरण दिन्छु, पित बिनाको लोटा। त्यो दृष्टिकोण नभएपछि कस्तो समस्या हुन्छ भन्छ भने अस्ति मोदी वासिङटन गए, ट्रम्पले राखेका सबै प्रस्तावमा चाहिँ खुरुखुरु सही गरे, बेइज्जतीपूर्वक उनले बदनाम गरिरहेछन्, हप्काइरहेछन्, सही गरे।
हजुर हजुर।
र इन्डियन मिडियामा धेरैमा मैले सुने मोदी गएर अनावश्यक रूपमा इन्डियाको 25 देखि 30 खरब भारु रुपैयाँ अमेरिकालाई चढाएर आयो। जस्तो चाहिँ फाइटर जेट किन्ने, अमेरिकन हतियार किन्ने, अमेरिकामाथि लगाएको कर चाहिँ घटाउने, अमेरिका पठाउने सामानको कर चाहिँ इन्डिया बढाउने, सारा कुरोमा मोदीले सहमत गरेर आयो। ल प्रतिवादै भएन, त्यहाँ छलफलै भएन। अनि त्यसपछि भयो के भन्छ भने त्यति गरेर पनि ट्रम्पले अस्ति घोषणा गरे अब 2 अप्रेलदेखि इन्डियामाथि अरू ट्याक्स लगाउँछु। अनि त्यो भन्ने बित्तिकै यो जयशङ्कर लन्डन गएको थियो अस्ति, विदेश मन्त्री, उसले के गर्यो भन्छ भने ब्रिक्स विरुद्ध विष वमन गर्यो।
हजुर हजुर।
ब्रिक्स विरुद्ध, जसको आफू संस्थापक हो, उनले के गर्यो भन्छ भने यो डलरलाई निषेध गर्ने त ब्रिक्समा सहमति नै छैन, विभिन्न थरी मत छ, यो सम्भव छैन, हामी त्यो पक्षमा छैनौँ, डिडलराइजेसन भन्थे नि। ट्रम्प आउनुभन्दा अगाडि चाहिँ हाम्रो आफ्नो मुद्रा लोकल मुद्रा भन्ने कुरो गरिरहेको थिए, विष वमन गरे। मैले त्यो के भन्न खोजेको भन्छ भने सकिने यस्तै शक्तिहरू हुन्। जस्तो आज इन्डियनहरू न चाहिँ तपाईँको पश्चिमा विरुद्ध सङ्घर्ष, न चाहिँ वैश्विक दक्षिणका विरुद्ध सङ्घर्ष, उसको के हो भन्ने थाहा छैन, हैन, उसको आफ्नो केही पनि हुँदैन। यो संसारको जो दुईटा ध्रुवको लडाइँ छ नि, योभन्दा चाहिँ बिचमा अर्को तेस्रो कुनै पोजिसनै छैन। अब कहाँ उभिएर लड्नुहुन्छ तपाईँ? 500 वर्षदेखिको पश्चिमा आधिपत्य कि त्यो रोज्नु पर्यो कि यो आधिपत्य र दासत्वबाट बाहिर निस्किएर म आफ्नो खुट्टा चाहिँ म उभिने बाटोमा जान्छु भने जानु पर्यो। यो दुइटै छैन भने तपाईँ कहाँ उभिनुहुन्छ? हो, यही हो नेपालको भू राजनीतिमा। यो सबैको बन्न खोज्ने, खुट्टा कतै पनि नहुने, राम्रै मान्छेसँग पनि राम्रै कुरा, खराब हो भन्ने थाहा हुँदाहुँदै पनि राम्रै कुरा, चिल्लै कुरा हो भने त्यो मान्छे डुब्ने मान्छे हो, त्यो काम लाग्दैन।
हजुर हजुर।
त्यस कारणले दृष्टिकोणमा प्रश्नता मैले बारम्बार भनेको के हो, जाने कसरी हो, एउटा उही बाटो गयो भयो। मेरो भनाइ के हुन्छ भने जुन इन्डो पश्चिमा शक्ति र त्यसको चाहिँ यो भाडाको जत्था, अब यिनैसँग भलाकुसारी, यिनैसँग छलफल, यिनैसँग चाहिँ तपाईँको सौदाबाजी लेनदेनबाट आउने, अब त्यहाँबाट उचित हुन्छ, पार लागिन्छ भन्यो भने त्यही बाटो गयो भयो। होइन भनेपछि फाल्ने उनी हुन् भनेपछि र देश यस्तो बनाउने उनी हुन् भनेपछि लडाइँ उनीसँग जोडिएको छ। मैले 5वटा भने नि कमसेकम लडाइँ उनीसँग जोडिएको छ।
हजुर हजुर।
त्यस कारणले त्यो बाटोमा नगइकन कसले साथ दिने, कसले साथ दिने त? जसले यस्तो हालतमा ल्याए नि, त्यही राजालाई जुन हालतमा ल्याए नि, तिनी शक्ति विरुद्ध अर्को चाहिँ तपाईँको एउटा घोषित अघोषित चाहिँ कुनै किताबन्दी भएन भने अनि साथ दिने कसले त, बोक्ने कसले? त्यस कारणले यो पित बिनाको लोटा भएर कहीँ पनि पुगिँदैन। यो चाहिँ सिद्धिने बाटो मात्रै हो। यसमा चाहिँ पूर्वाधार स्पष्ट नभइकन अर्को उहाँको निम्ति पनि कुनै बाटो खुल्छ मलाई चाहिँ त्यस्तो लाग्दैन।
जुन प्रकारको यहाँ अहिले दृश्य देखिया छ, अब योभन्दा पनि अझ थप कडा अथवा योभन्दा पनि ठुलो कार्यक्रमको तयारी गरिराखेका छौँ भन्ने खालको सन्देशहरू आइराखेका छ। यही बीचमा जो पशुपति शमशेर राणा र आर्जु राणा इन्डिया गएका छन्, पशुपति शमशेर एजेन्डाको हिसाबले बाहिरबाट हेर्दाखेरि त उनी राज संस्थावादी, आर्जु चाहिँ गणतन्त्रवादी। यस्तो परिस्थितिमा इन्डियाले के बार्गेनिङ गर्न सक्छ त अहिले?
होइन, इन्डियाको यस्तो हो, जस्तो यिनी केही वादी होइनन्, यिनी एउटा कालखण्डमा पशुपति त राजतन्त्रवादी त अहिले नै भएको हो होइन, सुरुमा त होइन नि त, गणतन्त्रको पक्षमा त उनले पनि साथ दिएका हुन्। त्यो त चाहिँ बेला मौकामा यिनलाई चलाउने शक्तिले चाहिँ तपाईँको यो बोल भन्छ, उनले टोन बदल्छन्, फरक त्यति मात्रै हो। तर राप्रपाभित्र मलाई लाग्छ मेरो आफ्नो कुरोमा चाहिँ त्यो राप्रपा भन्ने जुन शक्ति छ त्यो शक्ति भनेको, त्यो शक्तिको केन्द्र मियो भनेको पशुपति नै हो, लिङ्गदेन होइन। देखाउनुको निम्ति कहिले चुनाव जित्यो कसलाई अगाडि सार्यो त्यो आफ्नो कुरा छ। राप्रपा पशुपतिको हो। पशुपति शमशेर इन्डियाको सबैभन्दा भरपर्दो मान्छे हो, सबैभन्दा। र कतिपय चाहिँ चर्चा अनुसार त अब दरबार हत्याकाण्डमा चाहिँ सिधै जोडिएको मान्छे हुन् उनी। उनको छोरीको त्यत्रो चाहिँ तपाईँको विवाद भयो, बहस भयो। अब उनलाई इन्डियाले बोलायो, अहिले गए र आर्जु। त्यस कारणले मैले के देख्छु भन्छ भने यिनी दुईटालाई राखेर अब जस्तो यो मास जो देख्यो नि, यसलाई कसरी ब्ल्याकमेलिङ गर्ने र सौदाबाजी गर्ने भन्नेमा अब त्यहाँ कुरो हुन्छ। दुईटै कोणबाट होला मेरो अनुमानमा। एउटा चाहिँ मास आयो, सायद इन्डियनहरूलाई पनि यति आउँछ भन्ने लागेको थिएन होला। साँच्चीकै राजाको पक्षमा त जनमत त देख्यो नि त, इन्डियन त्यहाँ त खुसी त हुँदैन, मान्छे त साँच्चै रहेछ पो त, राजाका पक्षमा त मान्छे त रहेछ भने भोलि काहीँ यही खतरा बन्ने हो कि होइन, त्यो कोणबाट पनि त्यहाँ छलफल होला, यही नै समस्या बनिदिने हो कि फेरि। अब दोस्रो कोण के हुन्छ भने जो देख्यो जो मास, त्यसलाई देखाएर चाहिँ कोसँग के बार्गेनिङ गर्ने, तिम्रो भूमिका कस्तो हुने, यो छलफल बाहेक केही पनि होइन। यिनी दुईजना गएको होला, बिस्तारै अरूलाई पनि बोलाउलान्, यहीँ पनि भेट्लान् होइन, सबै चिज गर्लान्। त्यस कारणले मैले देखेको एउटा सम्भावना मैले तपाईँलाई सुरुमा भने अहिले तत्कालको निम्ति मैले देखेको इन्डियाले धेरै ठुलो त केही गर्न सक्दैन, किन विश्वको भूराजनीति पनि हेर्नुपर्छ, इन्डियाले चाहे सबै हुन्छ भन्ने कुरा यहाँ छैन।
हजुर हजुर
एउटा काम के गर्न सक्छ अहिले भन्छ भने जस्तो यो वैश्विक भूराजनीतिमा जो टकराउ छ, पश्चिमा रुस चिनको जो टकराउ छ, अब यो टकराउमा उनीहरू आफ्नो ठाउँमा इन्गेज छन्, ठुला शक्तिहरू आफ्नै ठाउँमा इन्गेज भइरहेछन्। यो बिचमा इन्डिया अलिकति खोक्लो भएको महसुस गरिरहेको छ दक्षिण एसियामा। त्यसकारण यहाँ के हुनसक्छ मेरो अनुमानमा ओलीसँग चाहिँ एक चरण यिनले बार्गेनिङ गर्छन्, किन यिनको उद्देश्य जसका हातबाट काम हुन्छ उसैलाई चाहिँ काम गराएर लैजाने हो। ओलीलाई फालिहाल्छन् भन्ने पनि छैन। एक चरण यो सबै देखाएर ओलीलाई चाहिँ तपाईँको धम्काउँछन्, तर्साउँछन्, बार्गेनिङ गर्छन् र त्योभन्दा बढी चाहिँ अन्तबाट हुने भयो भने मेरो अनुमानमा बढीमा केपी ओलीको सरकार बदल्ने, गठबन्धन परिवर्तन गरिदिने, इन्डियाले त्यहीँ लाने हो, इन्डियाले लग्ने नै त्यही हो। त्यसको निम्ति चाहिँ अलिकति यहाँभित्र पनि केही चलखेलहरू यहाँका आन्तरिक शक्तिहरूको बिचमा पनि त्यो दिशामा होइन, जस्तो केपी ओली कति सुरक्षित अथवा कति असुरक्षित, यस्ता मुद्दाहरूमा यहाँ पनि अलिकति राज्यका निकायभित्र पनि अलिकति चलखेल केही बढिरहेको, सम्पर्क सम्बन्ध भेटघाट बढाइरहेका केही सङ्केत, केही सूचनाहरू मकहाँ आएका छन्। जस्तो सेनाबाट त्यस्ता चाहिँ अलिकति केही गतिविधिहरू अनि के हो त भोलि परिस्थिति के हुन सक्छ भन्ने खालको गतिविधिहरू अथवा चाहिँ प्रहरीबाट त्यस्ता गतिविधिहरू पनि केही सङ्केतहरू आएका छन्।
हजुर हजुर।
नआएका होइनन्, केही न केही हुन्छ भन्ने मान्छेलाई छ। तर चाहिँ यसपछि यो 25 पछि को चाहिँ अब नतिजाको कुरा गर्दा अब यो बाहिर जो देख्यौ नि एउटा दृष्टिकोण र तपाईँको नेतृत्व र एउटा विषय ठोस मुद्दाहरू बिना यो बार्गेनिङ र अर्को शक्ति केन्द्रले आफ्नो पक्षमा अलिकति सन्तुलन मिलाउने भन्दा यो अगाडि बढ्छ मलाई चाहिँ त्यस्तो चाहिँ लाग्दैन। त्यस कारणले यो जो मास उत्र्यो यसको ध्रुवीकरण नै मुख्य चाहिँ प्रश्न हो अहिले महत्त्व। अरू मैले त्यो दिशा कसैको पनि देख्दिनँ, दृष्टिकोण र दिशा मैले कसैको पनि देख्दिनँ, जो संलग्न देखिए उनीहरूको कुरो हेरेँ मैले। त्यस कारणले यति बेलाको महत्त्व जो मान्छे चाहिँ विद्रोहमा उत्रिरहेछ नि, यसलाई कसरी ठिक ढङ्गले ध्रुवीकृत गर्ने र मुद्दामा कसरी चाहिँ जोडेर लैजाने सबैभन्दा महत्त्व यो हुन्छ। हामीले मान्छेको मनोविज्ञानलाई त्यो ढङ्गको ध्रुवीकरण लगिसक्यौँ भने भोलिको लडाइँको निम्ति ठुलो उपलब्धि त्यही हो। त्योभन्दा अहिले तत्काल ठुलो कुरो केही हुने सम्भावना चाहिँ मैले चाहिँ देख्दिनँ, किन नेतृत्व छैन।
हस्, आजको यो हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै आभार प्रकट गर्दछु।
हजुर, धन्यवाद।